तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
हिल सोशल वेलफेयर सोसाइटीद्वारा जरुरी सूचना। हिल सोशल वेलफेयर सोसाइटी कालेबुङले अप्पर कार्ट रोड फिसरिज अफिसको विपरीत आफ्नो जमिनमा सोसाइटीको ट्रेनिङ सेन्टर निर्माण गर्ने तयारी गरिरहेको छ। उक्त जमिनको माथिबाट कतिपय मानिसहरूले पानीका पाइप अनि केबलका तारहरू लगेकाले निर्माण कार्यमा बाधा सृष्टि भइरहेको छ। यसर्थ हामी सम्पूर्ण सम्बन्धित व्यक्ति महानुभावहरूलाई आफ्ना पानीका पाइप अथवा केबलको तारहरू हटाएर अन्तै जग्गाबाट लगिदिन अपिल गर्दछौँ। असुविधाको निम्ति खेद प्रकट गरिन्छ। निवेदक, हिल सोशल वेलफेयर सोसाइटी, कालेबुङ। नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिन्समा तपाईंहरूलाई स्वागत छ। प्रस्तुत छन् आजका प्रमुख समाचारहरू।
एसयुएमआईका उपप्राचार्य जायन लेप्चा सेवानिवृत्त। स्कुल परिवारद्वारा उपप्राचार्य लेप्चा लगायत शिक्षक प्रदीप नाम्चुलाई दिए भव्य विदाई सम्वर्धना। जीटीएको पक्षबाट विनय तामाङले प्रदान गरे दार्जिलिङ साई मण्डलीलाई एम्बुलेन्स। तिब्बती युथ कङ्ग्रेसद्वारा सिलगढीमा निकालियो तिब्बती अपराइजिङ डे र्‍याली। आगामी सोमबारदेखि सुरु हुने माध्यमिक परीक्षालाई लिएर माध्यमिक शिक्षा बोर्ड पूर्ण तयार। जाप पार्टीले संसदमा गोर्खाल्यान्डबारे चर्चा गराउन दिल्लीमा सांसदहरूसित भेटघाट जारी। गोरामुमोले दार्जिलिङमा पालन गर्यो अन्तर्राष्ट्रिय नारी दिवस।
अब समाचार विस्तारमा। एसयुएमआई स्कुलका उपप्राचार्य जायन लेप्चा सेवानिवृत्त बनेका छन्। शनिबार स्कुल परिवारले एक भव्य कार्यक्रम अन्तर्गत उनलाई विदाई सम्वर्धना जनायो। यसका साथै स्कुलका अर्का वरिष्ठ शिक्षक प्रदीप नाम्चु पनि सेवानिवृत्त भएकाले उनलाई पनि स्कुल परिवारबाट विदाई सम्वर्धना जनाएको थियो। यस दिन एसयुएमआई स्कुलमा कार्यक्रम थियो वार्षिक पारितोषिक वितरणको। यसै कार्यक्रमको अवधि भाइस प्रिन्सिपल लेप्चा अनि शिक्षक प्रदीप नाम्चुलाई विदाई सम्वर्धना जनाएको हो।
यस दिन स्कुलका प्राचार्य नवरत्न प्रधानको अगुवाईमा स्कुल प्राङ्गणमा एक भव्य कार्यक्रम आयोजित गरिएको थियो। विदाई उपप्राचार्य जायन लेप्चा अनि शिक्षक प्रदीप नाम्चुलाई स्कुलका प्राचार्य नवरत्न प्रधानले स्कुल गेटबाटै स्वागत गरेर कार्यक्रम स्थलमा लगेका थिए। शिक्षक शुभ प्रधानद्वारा सञ्चालित कार्यक्रममा स्कुलका वरिष्ठ शिक्षक जगत सहारा राईले बाइबल पाठ एवं प्रार्थना गरेका थिए भने कार्यक्रममा स्कुलका वरिष्ठ एवं कनिष्ठ शिक्षक शिक्षिकागण, अतिथिगण, एलुमनाई एसोसिएसनका पदाधिकारी एवं सदस्यहरू, अभिभावकगण तथा भारी सङ्ख्यामा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विदाई उपप्राचार्य लेप्चा एवं शिक्षक नाम्चुलाई स्कुल परिवारद्वारा खादा, माला एवं अङ्गवस्त्र, प्रशस्ति पत्र साथै स्मृति चिन्हको रूपमा सुनको औँठी प्रदान गरी सम्वर्धना जनाइयो। यस अवसरमा विद्यार्थीहरूद्वारा रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए।
र आउँदो दिनको निम्ति आज मेरो प्रिय भाइ बहिनी छन्, मेरा टिचिङ स्टाफ, नन टिचिङ स्टाफहरू छन्। अब हामी दुई बुढो गएपछि के हुन्छ भन्ने कुरो चाहिँ परमेश्वरले नै हेर्नुहुन्छ। परमेश्वरले कसैलाई खटाउनु भएको छ जस्तो मलाई लाग्छ। र हाम्रो बादमा पनि परमेश्वरले यस स्कुललाई त्यसै छोड्नु हुने छैन। र अन्तमा मेरो यही शुभकामना छ यस स्कुलका मेरा मित्रहरूलाई, मेरा भाइ बहिनीहरूलाई, मेरा कलिग्सलाई कि आउँदो दिनमा चाहिँ यो स्कुलको पतन होइन, तर यसको उत्तरोत्तर वृद्धि अझै हुँदै गएको होस्। अनि यो स्कुल चाहिँ एउटा छुटिएको टुक्रेको होइन, तर एउटा फ्यामिली, एउटा जडेर एउटा मुठी जस्तो भएर चाहिँ अघि बढेको म देख्न चाहन्छु। किनभने मैले अघि भनिहालेँ कि जबसम्म म मर्दिनँ, जबसम्म म कालिम्पोङ हुन्छु, म स्कुलको सबै काममा म अघि आउनेछु। यदि तपाईँहरूलाई यसको मेरो खाँचो पऱ्यो भने र मेरो भन्नु केही छैन। फेरि पनि एकपल्ट म आजको यो दिनमा सायद मेरो यो स्कुलमा यो मेरो अन्तिम नै यो यसरी मतलब एड्रेस हो जस्तो लाग्छ। सरले भन्नुभयो कि अन्तिम त होइन होला, छेउछाउमा सोध्नु फेरि पनि आउँछु होला। र पनि आज जुन एउटा रिटायरमेन्टको बेलामा एउटा फेयरवेल भन्ने गर्थ्यो, त्यो फेयरवेल होइन। फेयरवेल त गइसकेलाई मात्रै फेयरवेल भन्छ, गएको गएको त्यो कहिले फर्किँदैन। यो चाहिँ फेलिसिटेसन, सम्बर्धना जनाएको जुन चाहिँ हाम्रो काम विषय लिएर मेरा साथीभाइहरूलाई, मेरा स्टुडेन्ट्सलाई फेरि पनि म एकपल्ट धन्यवाद दिँदै मेरो सानो भन्ने कुरो यही राख्छु। धन्यवाद।
आजको यो जुन स्कुलमा प्रोग्राम भइरहेछ, यो चाहिँ दुईवटा कार्यक्रम हो। एउटा चाहिँ भयो हाम्रो सधैँ हुने एनुअल प्राइज डे, जहाँ चाहिँ हामीहरूले हामीहरूको स्कुलको मेरिटोरियस स्टुडेन्ट्सहरूलाई प्राइजेसहरू प्रदान गर्ने गर्छौँ, एप्रिसिएट गर्ने गर्छौँ होइन। त्यो सँगसँगै दुईजना हाम्रा शिक्षकहरू, सिनियर टिचरहरू जो रिटायर भए, उनीहरूको फेलिसिटेसन प्रोग्राम पनि हामीले गर्दैछौँ है। प्रदीप सर जो डिसेम्बर 2016मै रिटायर हुनुभएको हो, अनि जायन सर फेब्रुअरी 2017मा रिटायर हुनुभएको हो। अनि तर दुवैजना सरहरूलाई मैले चाहिँ तपाईँहरू चाहिँ अहिले टेम्पोररी बेसिसमा भए पनि तपाईँहरू चाहिँ कन्टिन्यू गरिदिनुपर्छ, स्कुलमा सहायता आइदिनुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई बोलाएको। अनि उहाँहरू अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ। तर अब कुरा चाहिँ के आयो भने उहाँहरू चाहिँ मेरो टेन्योरमा, म प्रिन्सिपलको टेन्योरमा उहाँहरू रिटायर हुनुभएको हो है। अनि म हुँदा हुँदै उहाँहरूको फेलिसिटेसन हुनु पनि जरुरी हो नि है, त्यो चाहिँ मलाई महसुस भयो। र त्यसले गर्दाखेरि चाहिँ मैले आज चाहिँ यो प्रोग्रामसँग ट्याग गरेर उहाँहरूको फेलिसिटेसन प्रोग्राम पनि गर्दैछु, किनभने म आफै पनि एक दुई दिनमा अब रिटायर हुन्छु हो। अनि म रिटायर भइसकेर अर्कोलाई बोझा थपिराखेर म जानु चाहिँ अलिक मलाई मनले जचेन र त्यसले गर्दाखेरि मैले उहाँहरूलाई पनि समावेश गरेर यो प्रोग्राममा दुईजनाको पनि फेलिसिटेसन गर्ने चाँजो मिलाएको।
शिक्षकद्वयलाई सम्बर्धना। श्रीमती टिपी जेठी आमाको अहिले मञ्चमा आगमन, उहाँको करकमलबाट सम्बर्धना गरिने क्रम अघि बढ्दै अनि यस अन्तर्गत अनि अघि बढ्नुहुँदै हाम्री जेठी आमा श्रीमती टिपी हिसे पनि क्याप्टन एकछिन पर्खिनु।
तिब्बती राष्ट्रिय बोध दिवस अर्थात् टिबेटन अपराइजिङ डेको अवसरलाई लिएर Tibetan Youth Congress North East Zonal कमिटीले शनिबार सिलगढीमा एउटा विराट मौन र्याली निकाल्यो। र्यालीमा कालेबुङ, दार्जिलिङ, मिरिक, सोनादा, खरसाङ, राबाङ्ला, गान्तोक, ओदानबारी, सालुगढा, सिलाङ इत्यादि ठाउँका युवा कङ्ग्रेसका सदस्यहरूले भाग लिएका थिए। र्याली मल्लगढीबाट सुरु भएर हिलकार्ट रोड हुँदै कोर्ट मोडसम्म पुगेको थियो।
सन् 1959 को 10 मार्च यसै दिन चीनले तिब्बतमाथि कब्जा जमाएको थियो। तिब्बतमा चीनको अत्याचारबारे विश्वलाई बताउन विश्वभरि छरिएर बसेका तिब्बती शरणार्थीहरूले वर्षैपिच्छे यस दिन आआफ्ना प्रवासहरूमा यस्तो अपराइजिङ डे मनाउने गरेको छ। आयोजित गरिने यस अपराइजिङ डेमा विश्वभरि नै तिब्बती शरणार्थीहरूले र्याली आयोजित गर्ने गर्दछ। सिलगढीको यस र्यालीमा सामेल भएका युवाहरूले तिब्बती राष्ट्रिय झन्डा लगायत विभिन्न पोस्टर, ब्यानर इत्यादिहरूद्वारा तिब्बती मुक्तिको आह्वान गरिएका थिए भने तिब्बतीहरूमाथि चिनिया प्रताडनाका कथाहरू लेखिएका थिए।
हमें क्या चाहिए? हमें क्या चाहिए?
संसदमा अहिले चलिरहेको बजेट सत्रको अवधि नै गोर्खाल्यान्डको विषयमा चर्चा गराउन जनआन्दोलन पार्टीले अहिले दिल्लीमा खिप्तीका साथ मेहनत गरिरहेको छ। अहिले दिल्लीमा जाप नेतृत्व एवं युवा कार्यकर्ताहरूले विभिन्न राजनैतिक पार्टीका सांसदहरूलाई भेटेर ज्ञापन दिँदै गोर्खाल्यान्डको औचित्यबारे बुझाउन साथै आगामी 15 मार्चका दिन संसदको कन्स्टिट्युसनल क्लबमा पार्टीले आयोजित गरेको बहस कार्यक्रमका लागि निमन्त्रण दिने कार्य गरिरहेका छन्। यसबारे शनिबार जाप युवा प्रवक्ता विशाल राईले अधिक जानकारी पत्रकारहरूलाई दिए।
आज यस पत्रकार सम्मेलन मार्फत जनआन्दोलन पार्टीले विगत 5 मार्चदेखि आउने अप्रेल 6 तारिकसम्म दिल्लीको राजधानी दिल्लीमा जुन पार्लियामेन्टको बजेट सेसन चलिरहेको छ, यस अवधि विगतमा तीन तीन पटक हामीले छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई लिएर जस्तै दिल्लीमा गएर राजनैतिक सहमति जुटाउनुको निम्ति अथवा गोर्खाल्यान्डको जुन चाहिँ राष्ट्रिय हिसाबको माग छ यसलाई क्षेत्रीय स्तरबाट उकासेर यसलाई देशको दिल्लीसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो जुन टेक थियो त्यसलाई लिएर हामीले विशेष गरी यसपालि पनि हामीले दिल्लीमा आफ्नो कार्यक्रम गर्ने भएका छौँ। जस अन्तर्गत जनआन्दोलन पार्टीको पक्षबाट अघिबाटै हाम्रा धेरै साथी दिल्ली पुगिसकेका छन्। अनि गोर्खाल्यान्डलाई क्षेत्रीय मागमा खालि होइन, गोर्खाल्यान्डको लागि काम गर्नुपर्ने ठाउँ दिल्ली हो, देशको राजधानी हो। जबसम्म देशको संसदभित्र छुट्टै राज्यको सवालमाथि बहस हुँदैन, जबसम्म देशको संसदभित्र छुट्टै राज्य गोर्खाल्यान्डको आवाज उठ्दैन, तबसम्म हाम्रो मागले निकास पाउँदैन भन्ने हामीले बारम्बार भन्दै आइरहेका छौँ। अनि यही कुरो लिएर हाम्रा हिजोअस्ति गएका साथ दिल्लीमा गएका साथीहरूले अहिले देशका विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूलाई, देशका विभिन्न राजनीतिक दलका सांसदहरूलाई भेटेर राजनीतिक सहमति जुटाउनुको निम्ति उहाँहरूसँग गएर भेट गर्ने अनि विशेष गरी आगामी 14 तारिकदेखि लिएर सोझो हिसाबमा हामीले दिल्लीको पार्लियामेन्ट स्ट्रिटमा हामीले आफ्नो कार्यक्रम गर्दैछौँ। जस अन्तर्गत सामान्य हिसाबमा सधैँ जस्तो धरना जुलुसहरू चलिरहन्छ भने एउटा विशेष कारण योपालिको धरना किन एकदमै आवश्यक अनि महत्त्व छ भन्दाखेरि आगामी 15 तारिक मार्चको दिन दिल्लीको कन्स्टिट्युसन क्लबमा डिप्टी स्पिकर हलमा जनआन्दोलन पार्टीले आफ्नो पार्टीको पक्षबाट हामीले त्यस दिन विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू, राष्ट्रिय हिसाबमा जुन पोलिटिकल पार्टिजहरू छ उहाँहरूको सांसदलाई लिएर उहाँलाई इन्भिटेसन दिएर हामीले छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा उहाँहरूलाई बुझाउनुको निम्ति, राजनैतिक हिसाबमा राष्ट्रिय सहमति सङ्ग्रह गर्नुको निम्ति हामीले एउटा कार्यक्रम अथवा सभाको आयोजना गरेका छौँ, जसमा हामीले आशा गरेका छौँ कमसेकम 100 भन्दा बढी सांसदहरूले त्यस दिन जो सांसदहरू विभिन्न राजनैतिक दलसँग सम्बन्धित छन् उहाँहरूको उपस्थिति रहनेछन्। अनि उहाँहरूलाई अगुवाईबाट दिल्ली गएका हाम्रा साथीहरूले इन्भिटेसन दिने, उहाँहरूलाई कन्भिनियन्समा ल्याउने काम गरिरहेका छौँ। अनि त्यस दिनको कार्यक्रमको खाका के छ भन्दाखेरि विभिन्न राष्ट्रिय दलका सांसदहरू सँगसँगै नेसनल गोर्खाल्यान्ड कमिटीका जो अहिले कन्भेनर पोस्टमा हुनुहुन्छ, जसले जुन कमिटीले भारतीय राष्ट्रिय हिसाबमा छुट्टै राज्य गोर्खाल्यान्डको विषयलाई लिएर काम गरिरहनु भएको छ, मेजर जेनरल शक्ति गुरुङ पनि यस कार्यक्रममा उपस्थित रहनेछन्। त्यस सँगसँगै विभिन्न अर्थनीतिविदहरू सँगसँगै राजनैतिक दलका कार्यकर्ता, सांसदहरू अनि दार्जिलिङ पहाडबाट पनि अन्य राजनैतिक दलका साथीहरू, कार्यकर्ताहरू, सामाजिक सङ्घ संस्थाहरूको पनि विशेष उपस्थिति रहनेछ। अनि हामी विशेष गरी यस कार्यक्रम च्यानल मार्फत के पनि कुरा राख्न चाहन्छौँ भने त्यस दिनको 15 तारिकको जुन कार्यक्रम छ त्यो दिल्लीको विशेष कन्स्टिट्युसन भवनमा हुनेछ। अनि यहीँ बसेर पनि, दार्जिलिङ पहाडमै बसेर पनि त्यस कार्यक्रमको सोझो प्रसारण यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। अनि घरैमा बसेर पनि कमसेकम जनआन्दोलन पार्टीले क्षेत्रीय हिसाबमा दार्जिलिङ पहाडमा मात्र होइन त दिल्लीमा गएर राष्ट्रिय परिप्रेक्ष्यमा छुट्टै राज्यको सवालमा हामीले के कस्तो अनि कति काम गर्दैछौँ त्यो ट्रान्सपेरेन्सी बेसको लागि जनताले हामीले गरेको कुरा चाल पाउनुपर्छ। पोलिटिकल पार्टिजमा पोलिटिकल पार्टीले गरेको कुरा जनताको तल्लोभन्दा तल्लो स्तरमा पुग्नुपर्छ भन्ने मनसायले गर्दाखेरि ट्रान्सपेरेन्सी होस् हाम्रो काममा भन्नु खातिर चाहिँ त्यो दिनको 15 तारिकको जुन कार्यक्रम छ यहाँहरूले दार्जिलिङ पहाडभरि सोझै घरैमा बसेर युट्युब मार्फत पनि उहाँहरूले साझा प्रसारण हेर्न सक्नुहुन्छ। अनि हामी आह्वान गर्छौँ, पहिले पनि कतिपल्ट आह्वान गऱ्यौँ, जनआन्दोलन पार्टीको यो चौथो कार्यक्रम हो दिल्लीमा, हामी आह्वान गर्छौँ अब यो कार्यक्रमलाई, यो छुट्टै राज्य गोर्खाल्यान्डको सवाललाई यहाँ मात्र बसेर आलोचना चिन्तन गर्ने होइन, यहाँ मात्र बसेर भाषणबाजी गर्ने होइन, तर सठिक समय छ। अहिले देशको संसदभित्र सेसन चलिरहेको छ अनि यही समयमा गएर हामीले जबसम्म राजनैतिक हिसाबमा अन्य राजनैतिक दलको राष्ट्रिय सहमति सङ्ग्रह गर्दैनौँ, उहाँहरूलाई हामीले छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा हामीले कन्भिनियन्समा ल्याउँदैनौँ, उहाँहरूलाई हामीले सजेस्ट गर्दैनौँ, तबसम्म हाम्रो मागले निकास पाउँदैन। र हामी चाहन्छौँ अन्य राजनैतिक दलका साथीहरू पनि उहाँहरूले पनि त्यस दिन दिल्लीमा हुने राष्ट्रिय हिसाबको कार्यक्रममा उहाँहरूको उपस्थिति रहोस्। अनि हाम्रो पार्टीलाई अथवा त्यस दिन छुट्टै राज्यको परिप्रेक्ष्यमा यहाँहरूको पार्टीले अहिलेसम्म जुन हिसाबले काम गर्नु हुँदैछ र छुट्टै राज्यप्रति यहाँहरूको जुन भाव, 15 मार्चको जुन दिल्ली राजधानी दिल्लीको कन्स्टिट्युसन क्लबमा जनआन्दोलन पार्टीको पक्षबाट राजनैतिक हिसाबमा राष्ट्रिय सहमति जुटाउनको निम्ति जुन हामीले कार्यक्रमको आयोजना गरेका छौँ, त्यसमा छुट्टै राज्य गोर्खाल्यान्डको अडान, सैद्धान्तिक पक्ष अनि छुट्टै राज्य गोर्खाल्यान्डको जुन गणतान्त्रिक सङ्घर्ष छ अनि विगतमा 104 दिनको गोर्खाल्यान्डको पक्षमा बन्द अनि त्यसपछिको राजनैतिक परिणति, यो सबै कुराहरूलाई मुछेर लिएर चाहिँ जनआन्दोलन पार्टीको पक्षबाट त्यस दिन उपस्थित विभिन्न राजनैतिक दलका सांसदहरूलाई, विभिन्न राजनैतिक दलका कार्यकर्ताहरूलाई हामी देशको राजधानीमा हाम्रो अवस्थिति बताउनुको निम्ति जनआन्दोलन पार्टीको पक्षबाट दार्जिलिङ पहाडको मात्र होइन, सायद भारतभरि नै मानिएको एउटा गतिलो अथवा हाम्रो जातिको बलियो अर्थनीतिविद, अर्थनीतिशास्त्र, इकोनोमिक्स, उहाँको नाम म आज तपाईँहरूलाई खुलाउन चाहन्न। उहाँहरूले जनआन्दोलन पार्टीको पक्षबाट त्यस दिन दिल्लीमा हाम्रो पक्षबाट डेलिबरेसन राख्नुहुन्छ।
जीटीए बोर्ड चेयरम्यान विनय तामाङले शनिबार दार्जिलिङको एक अग्रणी सामाजिक एवं आध्यात्मिक सङ्गठन साई मण्डलीलाई जीटीएको तर्फबाट एउटा एम्बुलेन्स प्रदान गरे। शनिबार घुम स्थित एउटा रिसोर्टमा आयोजित एउटा कार्यक्रमका अवधि चेयरम्यान तामाङले उक्त एम्बुलेन्सको चाबी साई मण्डली कर्तृपक्षलाई हस्तान्तरण गरेका छन्।
आदरणीय सञ्जिला छेत्री पनि आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध जनाउँदै अनि सब डिभिजन नारी मोर्चा भाइस प्रेसिडेन्ट श्रीमती उमा खरेलज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध जनाउँदछु।
हस्तान्तरण भयो। उहाँहरू धेरै धेरै समय अगाडिदेखि मानव सेवामा लागिरहनु भएको छ र गलत जग्गामा गलत सही कुरो दिन उचित होइन र यसले गर्दाखेरि साई समितिलाई प्रदान गरेकोमा म पनि एकदमै खुसी छु। तपाईँहरूले एउटा मानव कल्याणको निम्ति काम गरिरहनु भएको छ अनि यसले पनि मानव सेवालाई केही हदसम्म सहयोग पुर्याउँछ भन्ने म आशावादी छु। र विशेष गरेर तपाईँहरूले यो एम्बुलेन्स तपाईँहरूले पाउनु भएको छ, यो एउटा हेर्नुहोस्, हामीले स्वामीको एउटा भनाइ थियो कि विश्वमा हामीले कल्याण गरेर जानुपर्छ भन्ने। हामी विश्वमा त जानु सक्दैनौँ होला, उहाँको बानीलाई अनुसरण गर्न सक्दैनौँ होला, तर आफ्नो क्षेत्रलाई कल्याण गर्न पछि हट्नु हुँदैन। किनभने तपाईँहरू राजनीतिमा हुनुहुँदैन, तर म राजनीतिमा अब एफिलिएटेड भनौँ, एउटा राजनीतिले दूषित भएको व्यक्ति हुँ म। तथापि राजनीति जताभावी गरिरहने विषयवस्तु पनि होइन। सबैभन्दा ठुलो समाजलाई कसरी सेवा दिइन्छ, समाजको निम्ति के कल्याणकारी कामहरू गर्नुपर्छ, त्यो पहिला सोच आफूले राख्नुपर्छ। किनभने कोही पनि राजनीतिज्ञ कहीँ न कहीँ गएर एउटा सामाजिक प्राणी पनि हो। त्यसले गर्दाखेरि त्यो सामाजिक प्राणीको भएको नाताले म यहाँ एउटा राजनीतिक नेताको हैसियतले होइन, एउटा सामाजिक प्राणीको हैसियतले पनि आएको हुँ। र विशेष आज छुट्टी भए तापनि, बिदाको दिन भए तापनि अफिस जानुपर्छ, किनभने मैले भनिहालेँ धेरैवटा समस्याहरू छ, समस्याहरूको समाधान गर्नुपर्छ। र तपाईँहरू सबैलाई बधाई। अनि म विशेष गरेर स्टर्लिङको प्रबन्धक महोदय उहाँलाई अनि उहाँको स्टर्लिङ परिवारलाई र जो पनि स्टर्लिङ ग्रुप अफ कम्पनी छ उहाँको अग्रज नेतृत्वलाई, अफिसियलहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूबाटै अन्य यस्ता कम्पनीजहरूले शिक्षा पाएर हामी आशा चाहन्छौँ पहाडमा यस्तै उपकारी कामहरू गरेर आउँछ भन्ने। अनि मैले धेरैजनालाई पनि यसरी सहयोगको अपेक्षा, सहयोग मागिरहेको छु कि कोही जग्गामा तपाईँहरूले केही एडप्ट गर्नुहोस्, कसैलाई मैले गाउँ एडप्ट गरिदिनुहोस् भनेर भनिरहेको छु। कतिवटा गाउँहरू यस्तो अवहेलित क्षेत्र छ जसले सरकारको आँखा पनि पुगेको छैन, तथापि कुनै न कुनै कम्पनीले एउटा गाउँलाई एडप्ट गरिदियो भने, नानीहरूलाई एडप्ट गरेको जस्तो प्रकारले एडप्ट गरिदियो भने पनि धेरै राम्रो हुन्छ भन्ने मैले गरेकोले गर्दाखेरि गैर सरकारी पक्षबाट मैले धेरैजनालाई यसरी मैले अप्रोच गरेको छु र उहाँहरूले पनि यस्तो खालको काम गरिदियो भने साँच्चै नै हाम्रो पहाड केही हदसम्म राम्रो भएर जान्छ होला, सुगन्धित भएर जान्छ होला, यही म आशा साँचेको छु। सम्पूर्ण उपस्थितलाई।
विमल गुरुङका सहयोगी एकजना आयुष राईकी पत्नी प्रतिमा राईलाई शनिबार सिलगढी पुलिसले पक्राउ गर्यो। 23 वर्षीय प्रतिमा विरुद्ध आन्दोलनकालमा फरेस्ट अफिस जलाएको लगायत अन्यान्य आरोपहरू रहेका छन् भने शनिबार उनलाई पश्चिम बङ्गाल सिक्किम सीमान्त क्षेत्रबाट पक्राउ गरिएको पुलिस सूत्रले बताएको छ। शनिबार प्रतिमालाई सिलगढी अदालतमा उभ्याउँदा अदालतले उनलाई 4 दिनको पुलिस हिरासतमा राख्ने निर्देश दिएको छ।
এদিকে তো আসবে।
पश्चिम बंगाल माध्यमिक शिक्षा परिषद बोर्ड अन्तर्गत यसपालि सारा पश्चिम बंगाल राज्यमा परीक्षार्थीहरूको संख्या पोहोर सालको तुलनामा बढेको छ। आगामी सोमबारदेखि यसपालिको माध्यमिक परीक्षा सुरु हुन गइरहेको छ। यसलाई लिएर शनिबार सिलगढीमा उत्तर बंगाल माध्यमिक शिक्षा परिषद उत्तर बंगाल रिजनल अफिसर प्रदीप विश्वासले पत्रकारहरूलाई सम्बोधन गर्दै बोर्डले परीक्षालाई लिएर पूर्ण तयारी गरिसकेको जानकारी दिए।
পরীক্ষা শুরু হচ্ছে 2018 সালে। সকল ছাত্রছাত্রী, অভিভাবক, শিক্ষক সকলের শুভেচ্ছা জানাই, শুভকামনা জানাই তাদের সকলের সাফল্যের জন্যে। সঙ্গে একটি কথা বলে দিচ্ছি, এই বছরের পরীক্ষা কেন্দ্রে কোনো পরীক্ষার্থী, কোনো ইনভিজিলেটর কারোর পক্ষেই মোবাইল ফোন, ইলেকট্রনিক গ্যাজেট এবং ক্যালকুলেটর নিয়ে যাওয়া নিষিদ্ধ। যদি পরীক্ষা কেন্দ্রের মধ্যে কাউকে ওই অবস্থায় পাওয়া যায়, সে পরীক্ষার্থী হলে তার পরীক্ষা বাতিল করা হবে এবং অন্য কোনো ব্যক্তি যিনি পরিদর্শক বা অন্য কোনো কাজে জড়িত আছেন তাহলে তাকে গ্রেপ্তার করা হবে। এটা মোটামুটিভাবে পর্ষদের নির্দেশিকা প্রশাসনের সাথে আলোচনায় স্থির হয়েছে। এবারে পরীক্ষার্থীর সংখ্যা গত বছরের তুলনায় সামান্য বেশি, 5,000-এর 5,500-এর মতো বেশি হয়েছে। মোট পরীক্ষার্থী 2,35,924, তার মধ্যে ছাত্রী 1,38,614, ছাত্র 97,127। গত বছর এই সংখ্যাটা ছাত্রীর সংখ্যা ছিল 1,34,512, ছাত্র সংখ্যা ছিল 95,936।
ছাত্রীর সংখ্যা কত বেড়েছে?
डुवर्सको लुक्सानका लगभग 70 वर्ष पुगेका वृद्ध दम्पतिलाई गीताञ्जली योजना अन्तर्गत निर्मित नयाँ घरमा गृह प्रवेश गरायो। राधे प्रसाद ब्राह्मण र उनको धर्मपत्नी देवकी ब्राह्मण नयाँ घरमा प्रवेश गर्दा भावविह्वल बनेका थिए। जलपाइगढीको एउटा सक्रिय एनजीओ ग्रीन भ्यालीका कार्यकर्ताहरूको विशेष पहलमा उक्त गृह प्रवेश कार्यक्रम आयोजित गरिएको थियो भने गृह प्रवेश कार्य हिन्दू पण्डितहरूद्वारा सम्पन्न गरिएको थियो।
नारायण को दुखित और ब्राह्मण को देखकर बूढ़े ब्राह्मण का की इच्छा हो तो कहिए। ब्राह्मण बोला, मैं अत्यंत इसी चिंता में ब्राह्मण को रात भर नींद नहीं आई। सुबह उठकर उसने सर्व संपत्ति से युक्त हो गया।
আছে তো কয়েকটা আছে, দুটো বাজে আছে। ওর ইয়ে তো তুলে দিছে না, গেট প্লাস ছিল সেটা তুলে দিয়ে এখন
सुख पाकर अंत में सत्यलोक को चला गया। हे मुनिगण, दिया था उसकी भक्ति के वचन सुनकर।
जीटीए सचिव सी मुर्गनले शनिबार पेदोङ प्रशासनिक क्षेत्रको भ्रमण गरे। भ्रमणको क्रममा उनले यहाँको बीडीओ कार्यालय लगायत अन्य प्रशासनिक कार्यालयहरूको निरीक्षण गर्दै जीटीएद्वारा भएका अनि हुँदै गरेका विकास कार्यहरूको जायजा लिए। यस अवसरमा विभिन्न विभागीय अभियन्ता तथा अधिकारीहरू, ठेकादारहरू लगायत अन्य अधिकारीहरू सरिक रहेका थिए।
For this, no, to complete this structure, no, this erection pole.
बाइकमा भित्र।
बाइकमा भिड छ।
That you are not starting because of the diagram.
No, sir. No, sir.
What are all the components? Ashok, now what are all the
ওইটা কাজ করে দিন, যাই করবেন যে ওইটা আসবে দাঁড়াবে।
আপনি এটা কাজ করে দিন, no requirement. Because এখানকার গ্রামের villagers are facing lot of noticing. So you should do this work. Whatever the building permit. So that to ask because see, our main intention is to get it, because I got the complaint from the people that this area is the road designated. So people are complaining every time they are giving the deputation to the and he is telling, sir, work construction is under construction for many years. Now the people I am facing because of this issue. Now do one thing, Joseph, this the remaining portion you start construction. But if everything goes well, then how many months you require?
Sir, এটা কাজ করতে হতো
3 বছরটা
স্যার, লেভেলিং অটো আসতে পারে।
যখন আপনি বিল্ডিংটা কমপ্লিট করবেন, তো you target like this, building কাজটা করবেন, বাউন্ডারি কাজটা, এই কাজটা করুন। বাদ বাকি আমি যা যা বললাম, এই কাজটা এক মাসের মধ্যে কমপ্লিট করুন।
মোটামুটি হয়ে যাবে।
হ্যাঁ, এক মাসের মধ্যে কমপ্লিট করুন। আপনার যা বিল আছে ওনাকে বলুন, sir, you prepare the bill. That will be clear. Fine. Thing is our will give you the money, but
This is the building. Here, now the road is coming here. This road.
Now so what is your part? Civil part?
Civil part already is here. This section of the
But this only this
Gorkha राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङमा अन्तर्राष्ट्रिय नारी दिवस पालन गर्यो। कार्यक्रममा पार्टी अध्यक्ष मन घिसिङ प्रमुख रूपले उपस्थित रहेका थिए भने कार्यक्रममा नारी सशक्तिकरण लगायत राज्य सरकारद्वारा प्रदान गरेका नारी सहुलियतहरूको बारेमा चर्चा गरियो।
यो विश्व नारी दिवसको उपलक्ष्यमा यो कार्यक्रम जेएनडब्ल्यू ब्रान्च कमिटीद्वारा राखेको यो कार्यक्रममा यहाँ जति पनि आउनु भएको छ सेन्ट्रल कमिटीका जेएनडब्ल्यूका, विशेष गरेर आज विशेष जेएनडब्ल्यूकै कुरा गर्छु म। आज जेएनडब्ल्यूका सेन्ट्रल कमिटीका मेम्बर्स जति पनि हुनुहुन्छ, हेमा दिदी हुनुहुन्छ, यहाँ हाम्रो मन्जिला तामाङ दिदीहरू हुनुहुन्छ, सबैजना र साथै ब्रान्चको वसुन्धरा दिदी एन्ड the rest team सबैजना यहाँ उपस्थित हुनुभएको छ। आज अब के हो भने अघि नै अब यसको अगाडि पनि अब विशेष त म अलिकति छिटो आउन सकेन, कार्यक्रम तपाईँहरूको सुरु गर्नु अगाडि माथि अलिक गेस्टहरू आएको कारणले गर्दाखेरि त्यहाँ अटेन्ड गर्नु परेको थियो। र यसरी नै आजको दिन जुन चाहिँ यो कार्यक्रमको बारेमा सुने मैले, यो जुन चाहिँ आपाको समयदेखि भनौँ, अब हामी त सानो सानो थियौँ, केटकेटी थियौँ, त्यति ज्ञान पनि थिएन, देखेको हो सानोदेखि नै उहाँहरूलाई, दिदीहरूलाई जति पनि हुनुहुन्थ्यो माथि खिर्कीबाट हेरिरहँदाखेरि उहाँहरू खटेको, नारा जुलुस लगाइरहेको सबै चिज आँखाले देखेकै हो।
र पनि राजनीतिमा त्यति ज्ञान नभएको कारणले त्यसको अब इम्पोर्टेन्स के हो कसो हो नजान्ने थियो म त्यो समयमा। तर अहिले जुन चाहिँ कार्यक्रमको बारेमा सुन्दाखेरि के लाग्यो भने एकदमै जुन चाहिँ हिजो बेलुका मैले सुनेको यो कार्यक्रमको बारेमा जति पनि अब यो मैले आज कुरा गर्दा एउटा इन्क्वायर गर्दाखेरि दार्जिलिङमा मात्रै विशेष गरेर लिएर यो जति पनि हाम्रा जति पनि आपासँग जोडिएका जति पनि दिदीहरू छन्, त्यो मात्रै नभएर मैले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबै सबै यस्तो कार्यक्रम भएको अति नै राम्रो जस्तो लाग्यो। अब आउँदो दिनहरूमा यस्तो कार्यक्रमहरू गर्नु सक्यो भने अति नै राम्रो। आजै पनि होला, कति धेरैजना छुटेको पनि होला होइन, त्यस्तो पनि हुनसक्छ, छुटे पनि होला। कतिजना अब मैले भेट गरेँ, अब टाइम टु टाइम त मैले भेटघाट गरि नै रहेको छु उहाँहरूलाई, तर कतिपय आज उहाँहरू आउनु पनि पाएन रहेछ। धेरै जस्तो जति नामहरू जति पनि कल गर्नुभएको थियो आउनु पाएन, सायद उहाँहरू अब बिमारी अवस्थामा हुनुहुन्छ के छ कसो छ बिजी हुनुहुन्छ होला भनेर। र पनि आजको जुन चाहिँ यो नारीको विश्व नारी दिवसको उपलक्ष्यमा जुन चाहिँ कार्यक्रम राखेको थियो, अब भन्नु त धेरै छ, अब साह्रै चिच्याएर भन्नु पनि कुरा आएन यो हलमा। अब यो फेरि विशेष फेरि अघि यो भेन्यू सोच्दा पनि फेरि एकदमै राम्रो, फेरि भेन्यू कहाँ छ भन्दाखेरि फेरि जुटेको फेरि आफै कहाँ गर्दाखेरि गर्ने खानमा यस्तो यस्तो आपाले बनाइदिनु भएको त्यो टाइममा रहेछ, एउटा सानो छ, राम्रो छ, राम्रो एउटा स्याहारेर राखेको छ भन्दा पनि मोटामोटी यो स्याहारेर राखेको हो यतिको। जति पनि अरू कम्युनिटी छ धेरै, तर अरू त्यस्तो अब राम्रो छैन स्थिति, जति कम्युनिटी हल छ, जब अहिले यो यस्तो देखेँ राम्रो छ यतिको स्थिति। यसलाई पनि अझै हामीले अझै सुन्दर बनाउनु पायो भने अति राम्रो हुने। किन आपाको निशानी हो, गर्नुपर्ने काम आपाले छोडेको कामहरू नै हो, पछ्याउने त्यही हो, बाटो हिँड्ने त्यही हो, अरू केही पनि होइन। गर्नुपर्ने जति पनि अब मैले पहिला नै सङ्गठनको बारेमा कुरा गर्नु हो भने अब नारी सङ्गठन मैले पहिलादेखि कुरा गर्दै गरेको दिदीहरूलाई, बहिनीहरू पनि छ, 86मा छ, 86को आन्दोलनमा एउटा सहभागिता गरेर एउटा उहाँले एउटा भूमिका निभाउनु भएको छ, जति रेस्पोन्सिबिलिटी त्यति बेला उहाँले निभाउनु भएको छ, गर्नुभएको उहाँहरूले गरेको त्यो टाइममा जोस थियो होइन, एउटा एक प्रकारको त्यो नक्साहरू छ घरमा सबै दिदीहरूको, म हेरिरहन्छु टाइम टु टाइममा। त्यो टाइममा चौरस्तामादेखिको लिएर एउटा खुसियाली मनाएको नक्साहरू छ, आक्रोश नक्साहरू छ, रिसाइरहेको नक्साहरू छ, किसिम किसिमको नक्साहरू छ। अब गरेको तपाईँले गरेकोलाई गरेको भन्नुपर्छ, एउटा स्वीकार्नु पनि पर्छ, एउटा हाम्रो एउटा हामी त सानो भएर एउटा इज्जत दिनु पनि जानुपर्छ। यो सबसे ठुलो कुरा त्यो हो, एउटा सम्मान इज्जत भन्छ, यो सबसे भन्दा ठुलो कुरा हो यो। अब यो हामीले यो यसो होइन कि एउटा फ्रेममा एउटा के यो कार्ड हालेर एउटा सल लगाएर त्यो मात्रै होइन, एउटा सानो अब जुन चाहिँ यो गर्दैछौँ, तपाईँहरूलाई गर्दैछौँ, आजै गरेर जान्छौँ, यो मनभित्रबाट गरेको, यो देखाउटी होइन, यो एउटा पोलिटिकल कार्यक्रमको लागि एउटा देखाउटी कार्यक्रम गरेको पनि होइनौँ। अब जति म उपस्थित भएँ, मेरो पनि थियो एउटा हो, आउनै पर्छ, गर्नै पर्छ, एउटा भएको पनि थिएन, एउटा जति पनि हामीले सम्मान दिनुपर्ने थियो, जति पनि एउटा एजेन्ट भन्नुहोस्, अब नारी भन्यो, अब पार्टीमा नारीको भूमिका के हुन्छ, अब त्यो त अघि नै तपाईँले भनिहाल्यो। अब विश्व दिवसकोमा त ठुल्ठुलो कुराहरू छ, गर्नुपर्ने धेरै छ। अब नारी कस्तो अगाडि बढ्नुपर्छ, के छ, अहिले के हुँदैछ वर्तमान स्थितिमा, पुरुष र नारीको बिचमा अहिले सँगसँगै हिँडिरहेको छ, त्यस्तो प्रकारको धेरै कुरा छ। त विशेष कुरा के हो भने त्यो गर्नुभन्दा पनि विशेष कुरा के गर्न चाहन्छु भने, जब सङ्गठन, पार्टीको सङ्गठन, GNLF party, जुन चाहिँ प्रकारको GNLF party आपाले बनाएर राखेको 80 सालमा, 80 साल, 80को दशकमा जुन चाहिँ आपा उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूलाई विशेष गरी थाहा छ। अब राजनीतिक कुराहरू उहाँहरूलाई जति मलाई पनि थाहा छैन, र पनि अब त्यो दशकको समयको जति पनि आपासँग जोडिएको व्यक्तिहरू छन्, दिदीहरू छन्, आज त्यही भन्छु, दाजुहरू पनि छन्, धेरै छ। अब र दिदीहरू विशेष आज के छ भने अब ज्ञान छ, आपाले बहुत कुरा सेयर गरेको होला तपाईँहरूसँग। अब यो एउटा मौका हो तपाईँ र हाम्रोको लागि एउटा कुरा लिनु, सिक्नु, सिकेको छ। आपासँग जो जो जुडेको छ, एउटा आपासँग बसेर एउटा गफ गर्ने मौका पाइन्छ, बातचित गर्न, त्यसमा धेरै चिज सिकिन्छ। त्यसको अब त्यो समयमा त हामी थिएनौँ नि, अब राजनीतिमा हामी त निल, जिरो, केही जान्ने थिएनौँ, न इन्ट्रेस्ट थियो, केही थियो। तर अहिले आएर जति पनि आपासँग बसेको उहाँहरूसँग सिक्नु त सक्नु पऱ्यो नि त। हामी एउटा ओपन माइन्ड हुनु पऱ्यो, सिक्नु पऱ्यो, के के कुरा गर्नुहुन्थ्यो त्यो टाइममा, आपाले के के सोच्नु भएको थियो, एउटा स्ट्रगल गर्दाखेरि के के गर्नुभएको थियो, के के भूमिका निभाउनु भएको थियो, यो सबै सिक्ने एउटा मौका हो। अब अघि नै भने दिदीहरूले, अब को को त हामीले त गुमाइ पनि सक्यौँ हो, मैले पनि चिन्नेहरू धेरै गुमाएको छु, हेरेको छु। यसैले गर्दा धोका हुन्छ भनेको मैले, धोका हुन्छ, धोका भएर जान्छ, हेर त्यो यसो गरेको भए हुन्थ्यो, अब त्यो टाइम बितेर त गइसक्यो, मान्छेले यो संसार छोडेर गइसक्यो भने एउटा धोका मात्रै हुन्छ। सो एउटा समय पाइरहेको बेलामा तपाईँहरू पनि सचेत हुनुहोस्, एउटा ओपन माइन्ड लिएर जति पनि एउटा सहयोग, उहाँहरू केही त्यो प्रकारको होइन, एउटा जुन चाहिँ एउटा हामीले जुन चाहिँ आज एउटा अनर गर्न सक्यौँ, एउटा रेस्पेक्ट दिन सक्यौँ, त्योभन्दा पनि बढी चिज के हो भन्यो भने उहाँहरूको जुन चाहिँ योगदान, मैले भन्दैछु जिएनएलएफ पार्टीमा जति पनि योगदान दिएको छ, मैले सुनेको हो, धेरै हो, मैले अघि नै भनिहालेँ। त्यसको लागि पनि म हृदयबाट तपाईँ सबैलाई आज नआएकोहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु।